नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। मुलुक लोड सेडिङ मुक्त भएको करिब 2 वर्ष पुग्नै लाग्यो, तर अझै विद्युत प्राधिकरणले लोड सेडिङकै झल्को दिने गरी विद्युत महसुल असुल्दै आएको छ। अर्थात् डेडिकेटेड लाइनका नाममा 60% बढी रकम उसले उठाइरहेको छ, जसको उद्योगीहरूले चर्को विरोध गर्न थालेका छन्। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। नेपाल विद्युत प्राधिकरणले मुलुक लोड सेडिङले आक्रान्त भएका बेला उद्योगीहरूलाई कम्तीमा 20 घण्टा विद्युत दिने बाचासहित डेडिकेटेड लाइन बाँडेको थियो, जसबापत उसले कम्तीमा 60% बढी रकम असुल्ने गर्थ्यो। तर अहिले 24 घण्टा बत्ती आउँदा पनि सोही 20 घण्टाका लागि गरेको बाचाको पैसा प्राधिकरणले उद्योगीहरूसँग असुल्दै आएको छ। अहिले पनि प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनका नाममा 298 ग्राहकलाई बिजुली बेचिरहेको छ।
मुलुक लोड सेडिङ मुक्त भएको करिब 2 वर्ष पुग्नै लाग्दा अहिले पनि देशभर डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत सेवा वितरण भइरहेको छ। विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनका नाममा 298 ग्राहकलाई बिजुली बेच्दै आएको छ, जसमा डेडिकेटेड लाइन सेवा लिएका ग्राहकको संख्या 231 छ भने ट्रङ्क लाइन सेवा लिएका ग्राहकको संख्या 67 छ। मुलुक लोड सेडिङ मुक्त हुँदा पनि 20 घण्टा लाइन दिन्छु भनेर प्राधिकरणले उद्योगीहरूसँग थप 60% बढी रकम असुलिरहेको छ। के हो डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत सेवा? डेडिकेटेड फिडर सेवा भनेको नेपाल विद्युत प्राधिकरणले आफ्ना ग्राहकलाई विद्युत प्रयोग गरे बापत तोकेको सामान्य शुल्कभन्दा 60% बढी रकम तिर्नेलाई न्यूनतम 20 घण्टा विद्युत उपलब्ध गराउने सेवा हो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत सेवाले मुलुक लोड सेडिङले आक्रान्त बनेका समय निकै महत्व राखेको थियो। यो सेवा लिएकाहरूले सामान्य ग्राहक 18 घण्टासम्म लोड सेडिङ खेपिरहँदा पनि कम्तीमा 20 घण्टासम्म विद्युत उपभोग गर्न पाउँथे। यो सेवा लिनका लागि प्राधिकरण र सेवाग्राहीबीच विशेष सम्झौता हुन्थ्यो, जहाँ सेवाग्राहीले सामान्य शुल्कमा करिब 60% बढी रकम बुझाउने कबुल गरेका हुन्थे। लोड सेडिङ ताका उद्योग क्षेत्रमा यो सेवा धेरै नै प्रयोग भएको थियो। यो सेवा लिन चाहनेहरूले प्राधिकरण नजिकको सबस्टेसनबाट आफ्नै खर्चमा लाइन तानेर लैजानुपर्छ। प्राधिकरणले 11 केबीदेखि 33 केबी भोल्टेजसम्म यस्तो व्यवस्था गरेको छ। ट्रङ्क लाइन 66 केबी भन्दा माथि अर्थात् 220 केबी भोल्टेजसम्मको हुन्छ। ट्रङ्क लाइन भनेको एउटा सबस्टेसनबाट अर्को सबस्टेसन जोड्दै निरन्तर विद्युत दिने लाइन हुन्। कुनै प्राविधिक समस्या भएका बेला बाहेक ट्रङ्क लाइनबाट विद्युत काटिँदैन, तर डेडिकेटेड फिडरको सेवामा विद्युत प्राधिकरणले चाहे जुनसुकै समय पनि विद्युत काट्न सक्छ।
अरू ग्राहकहरूलाई चाहिँ त्यो लाइनबाट विद्युत सप्लाई नदिइने भएकाले अरू ग्राहकको कारणबाट जुन विभिन्न खालका चाहिँ समस्याहरू हुन्छन्, लाइन डिस्टर्बेन्सका कारणहरू हुन्छन्, अनिखेर त्यसपछि अपरेसन मेन्टेनेन्सका इस्युजहरू होलान् होइन, कहिले ट्रान्सफर्मर फेर्नको लागि बन्द गर्नुपर्ने, कहिले चाहिँ विभिन्न अरू अरू मेन्टेनेन्स वर्कहरू गर्नुपर्ने, त्यस्ता खालका सम्भावनाहरू यसमा रहँदैन। आफ्नै कारणबाट डिस्टर्ब भयो भने भयो, तर अरू ग्राहकहरूको कारणबाट हुँदैन, किनभने यो जनरल चाहिँ नि सबै ग्राहकहरूलाई दिइने लाइन होइन।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनका ग्राहक कति? नेपाल विद्युत प्राधिकरणको 2075 असार मसान्तसम्मको तथ्याङ्क अनुसार देशभर डेडिकेटेड फिडर र ट्रङ्क लाइनका ग्राहक 298 छन्, जसमा डेडिकेटेड लाइन सेवा लिएका ग्राहकको संख्या 231 छ। ट्रङ्क लाइन सेवा लिएका ग्राहकको संख्या 67 छ। सरकारी अस्पताल, सामुदायिक खानेपानी, सिँचाइ क्षेत्रका डेडिकेटेड तथा ट्रङ्क लाइन ग्राहक 50 छन्।
डेडिकेटेड फिडर विद्युत सेवामा 66 केबी विद्युत खपत हुन्छ। ट्रङ्क लाइन विद्युत सेवामा 33 केबी विद्युत खपत हुन्छ। रिङमेन सिस्टममा 11 केबी विद्युत खपत हुन्छ।
डेडिकेटेड फिडर र ट्रङ्क लाइन न उद्योगीले आवश्यक छ भनेका छन्, न त प्राधिकरणले नै यसको औचित्य पुष्टि गर्न सकेको छ। बरु अहिले यसका कारण चर्केको बक्यौताको विवाद अदालतसम्म पुगेको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। तपाई फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा लोड सेडिङकै झल्को दिने गरी विद्युत प्राधिकरणले डेडिकेटेड लाइनका नाममा गरिराखेको असुलीका विषयमा चर्चा गरिराखेका छौँ। प्राधिकरणले लोड सेडिङ अन्त्य भएपछि पनि कायमै राखेको डेडिकेटेड लाइनका कारण सबैभन्दा बढी मर्कामा उद्योगीहरू परेका छन्। हिजो बिजुलीको अभाव हुँदा लिइएको लाइनको पैसा आज 24 घण्टा बत्ती आउँदा पनि कायमै राखिएपछि उद्योगीहरूले विरोध जनाउन थालेका छन्। उनीहरूले डेडिकेटेड लाइन नै चाहिँदैन समेत भन्न थालेका छन्। करिब 2 वर्ष चुप लागेका उद्योगीहरू अहिले प्राधिकरणले भट्टाभट बिल पठाउन थालेपछि बल्ल झस्किएका छन्।
नेपालमा लोडसेडिङ मुक्त भएको करिब 2 वर्ष पुग्नै लाग्यो, तर डेडिकेटेड लाइनका नाममा नेपाल विद्युत प्राधिकरणले थप चार्ज असुल्न अझै छाडेको छैन। उद्योगीहरू अहिले यही विषयलाई लिएर प्राधिकरणसँग आक्रोशित भएका छन्। 24 घण्टा बत्ती आउन थाल्दा समेत 20 घण्टा बत्ती दिन्छु भनेर 4-5 वर्ष पहिले गरेको प्रतिबद्धताको पैसा अहिले पनि असुलेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। डेडिकेटेड लाइनमा सामान्य लाइनभन्दा कम्तीमा 60% बढी पैसा तिर्नुपर्छ। पछिल्लो पटक प्राधिकरणले उद्योगका नाममा डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रणाली सेवा प्रयोग गरे बापत विगत 3 वर्षदेखि तिर्न बाँकी रकम बुझाउन सम्बन्धित उद्योगमा पत्राचार गरेपछि उनीहरू यस विरुद्ध खनिएका हुन्। प्राधिकरणको यस्तो प्रचार विरुद्ध केही उद्योगीहरू त अदालतमा छन्। प्राधिकरणको यस कदमप्रति असन्तुष्टि जनाउँदै नेपाल उद्योग वाणिज्य महासंघले समेत गएको फागुन 26 गते विज्ञप्ति नै निकालेको थियो। यस विषयमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको भनाइ छ, डेडिकेटेड लाइन अहिले हामीलाई आवश्यक छैन, अन्य सेवाग्राही समान शुल्क लिइयोस्।
डेडिकेटेड लाइनको लागि पहिला अप्लाई गर्नुपर्ने अनि अप्लाई गरिसकेपछि टेरिफ बोर्डमा जाने, टेरिफ बोर्डले त्यसलाई पास गर्ने भनेपछि यो एउटा प्रोसेस चाहिँ डिफाइन गरिएको छ। जब अप्लाई नै भएको छैन भने बोर्डमा जाने कुरै भएन र जब बोर्डमै गएको छैन र त्यस्तोलाई अब त्यो पुरानो बक्यौतासहित तपाईँले तिर्नुहोस् भन्दाखेरि यो कहाँसम्म जायज छ, होइन? किनभने हामीले यही कुरा राखेका छौँ। एनइएले मलाई लाग्छ कुनै न कुनै किसिमले कन्फ्युजन छ। हामी पनि माननीय मन्त्रीज्यूलाई भेट्यौँ र एनइएमा पनि हामीले आफ्नो कुरा राख्यौँ। हामीलाई विश्वास छ यो समस्याको समाधान चाँडै आउँछ होला। एकातिर त सरकारले प्रोडक्टिभ सेक्टरमा लगानी बढ्नुपर्छ भनेर भनिएको छ र यस्ता प्रोडक्टिभ सेक्टरमा लागेका उद्योगहरूलाई चाहिँ आज अर्डरै नगरेको एउटा सामानको बिल आएको छ, होइन? भनेपछि पक्कै पनि निरुत्साहित उद्योगीहरू धेरै छन् र यसको औचित्य आज त्यो मानेमा पनि छैन कि अब लोड सेडिङै छैन भने कुनै उद्योगीले 70% महँगो गरेर किन बिजुली किन्ने, यसको औचित्य पनि आज पनि छैन। र त्यसैले गर्दाखेरि जसले डेडिकेटेड लाइन पाएको पनि थियो त्यसलाई पनि जुन 70% एक्स्ट्रा लिने छ त्यो नियम पनि अब खारेज हुनुपर्छ।
डेडिकेटेड लाइन अहिले पनि कायमै राखेर उद्योगीलाई दुःख दिएको भन्दै नेपाल उद्योग परिसंघले पनि विरोध जनाएको छ। यो व्यवस्था हटाउन माग गर्दै मन्त्री र प्राधिकरणका अधिकारीलाई पटक पटक ध्यान आकर्षण समेत गराएको परिसंघका नवनिर्वाचित अध्यक्ष सतीश कुमार मोर बताउँछन्। उनी भन्छन्, जुन कुराको अहिले आवश्यकता नै छैन त्यही कुरा लाद्न खोज्नु अन्याय हो, उद्योगीहरूलाई दुःख दिनु हो।
अबको समयमा तपाईँ कुरा गर्दै हुनुहुन्छ भने जब कन्ट्रीको अन्दर हामीले चाहिँ लोड सेडिङ मुक्त भनेर 2 सालदेखि हामीले चाहिँ भनिरहेका छौँ र त्यही अनुसारका कुराहरू हामीले चाहिँ इन्भेस्टमेन्ट समिटमा कुराहरू गरेका छौँ, कमिटमेन्ट गरेर आएका छौँ। अब अस्ति नै हामीले इन्भेस्टमेन्ट समिटमा हामीले त्यस्तै कुराहरू गरेका छौँ भने आजको दिनमा त त्यसको कुनै औचित्य नै छैन। डेडिकेटेड फिडर वा ट्रङ्क लाइनको कुनै औचित्य छैन। जसले चाहिँ अब कसैले कुनै एप्लिकेसन पनि दिएको छैन, कुनै एग्रिमेन्ट पनि गरेको छैन र त्यसलाई बिजुली पनि पाएको छैन भने तिनीहरूसँग लिनु चाहिँ राज्यको औचित्य चाहिँ छैन। त्यसलाई तुरन्तका तुरन्तै हामीहरूले सल्टाउनु पर्ने।
उद्योगीहरूले अहिले विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रणाली सेवा चाहिँदैन भनेर जोडतोडका साथ आवाज उठाइरहँदा लोडसेडिङ हटेको करिब 2 वर्षसम्म यो विषयमा चुइक्क बोलेका थिएनन्। आफूलाई फाइदा हुँदा नबोलेका उद्योगी अहिले चेपुवामा परेपछि छटपटाएका छन्। यो विषयमा प्राधिकरणका केही कमजोरी भए पनि उद्योगीहरूको बठ्याइ कम छैन। यहाँ उद्योगीहरूले चलाखीपूर्ण तरिकाले दुई थरीका सेवा डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रणालीलाई एकै प्रकृतिका जसरी व्याख्या गरिरहेका छन्। विद्युत महसुल सङ्कलन विनियमावली 2073 अनुसार कुनै ग्राहकले डेडिकेटेड साइन सरह सेवा लिन चाहे प्राधिकरणमा आवेदन दिनुपर्छ भन्ने उल्लेख छ। यसका लागि प्राधिकरण सञ्चालक समितिले स्वीकृत गर्नुपर्छ। तर ट्रङ्क लाइनको विषयमा विनियमावलीमा कुनै पनि कुरा उल्लेख छैन। हो, उद्योगीहरूले यसै कानुनी छिद्र भेटेर यसको व्याख्या गलत तरिकाले गरिरहेका छन् या भनौं ट्रङ्क लाइनलाई डेडिकेटेड लाइनको रूपमा व्याख्या गर्दै आएका छन्।
हो, प्राधिकरणका केही कमजोरी भए पनि उद्योगीहरूको बठ्याइ पनि कम छैन यहाँ। यद्यपि 24 घण्टा बत्ती आउन थालेपछि डेडिकेटेड लाइन किन भनेर प्रश्न उठ्नु चाहिँ अस्वाभाविक होइन। स्वयं ऊर्जा मन्त्री वर्षमान पुनले पनि यो आवश्यक छैन भन्ने महसुस गरेका छन्, तर पुरानो व्यवस्था बदलिएका छैनन्, जसका कारण करिब 60% बढी रकम प्राधिकरणले उद्योगीहरूसँग असुलिरहेको छ। नीतिगत कमजोरीलाई दोष देखाउँदै गरिएको यो असुली कहिलेसम्म?
नेपाल विद्युत प्राधिकरणले मुलुक लोडसेडिङ मुक्त भइसक्दा समेत लोडसेडिङ कालकै शैलीमा महसुल उठाउँदै आएको छ। अर्थात् डेडिकेटेड लाइनका नाममा उद्योगीहरूसँग करिब 60% ज्यादा शुल्क असुलिरहेको छ। डेडिकेटेड लाइन भनेको ग्राहकलाई कम्तीमा 20 घण्टा लाइन दिन्छु भनेर गरिएको प्रतिबद्धता हो। मुलुक लोडसेडिङले आक्रान्त हुँदा यो व्यवस्था ठिकै थियो होला, तर अब 24 घण्टा लाइन आउँदा समेत यही लाइनका नाममा व्यापार किन? मुलुक लोडसेडिङ मुक्त भएको 2 वर्ष पुग्नै लाग्दा पनि अझै यसमा पुनरावलोकन किन गरिएको छैन? आवश्यकता नठानेर वा यसलाई नै गोजी मोटो बनाउने हतियार बनाएकाले होइन भने 2 वर्षसम्म प्राधिकरण र ऊर्जा मन्त्रालय किन चुप लागेर बसेको छ? यो गम्भीर प्रश्न बनेको छ। पछिल्लो पटक डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली लिइरहेका उद्योगलाई प्राधिकरणले एकैपटक 2 वर्ष 7 महिनाको महसुल भुक्तानी गर्न पत्र काटेपछि यो विषय बहसमा आएको छ। प्राधिकरणले मुलुक लोडसेडिङ मुक्त भइसक्दा पनि व्यापारका नाममा किन यसरी पत्र काट्यो? के अझै डेडिकेटेड लाइनको आवश्यकता छ? यो प्रश्न हामीले प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीलाई सोध्यौँ। उनले भने, आवश्यकता त छैन, नीतिगत कठिनाइका कारण हटाउन सकिएको छैन।
अब डेडिकेटेड लाइन साँच्ची भनेर भन्ने हो भने आजको सन्दर्भमा म त्यति चाहिँ जरुरी देख्दिनँ। किन भनेर भनेदेखि अब सप्लाईको हिसाबले 24 आवर्स नै विद्युत प्राधिकरणले कमिट गरिरहेको छ र त्यसलाई निरन्तरता दिनको लागि हामी कोसिस गरिरहेका छौँ। अब साँच्ची भनेर भन्यो भने सबै ग्राहकहरूकै सप्लाई चाहिँ डेडिकेटेड नै हो, डेडिकेटेड टु वान कन्ज्युमर होइन, डेडिकेटेड टु अल कन्ज्युमर्स, यो व्यवस्थामा हामी जाँदैछौँ।
प्राधिकरणको यो जवाबपछि हामी यही प्रश्न सोध्न ऊर्जा मन्त्री वर्षमान पुन समक्ष पुग्यौँ र सोध्यौँ, के अझै मुलुकमा डेडिकेटेड र ट्रङ्क लाइनको आवश्यकता छ? प्राधिकरणले भने जस्तो नीतिगत कठिनाइकै कारण हटाउन नसकिएको हो?
अब डेडिकेटेड र ट्रङ्क लाइन भनेर विगतको जस्तो व्यवस्था रहँदैन।
विगत जस्तो व्यवस्था रहँदैन। हामी छिट्टै बोर्डबाट निर्णय गर्छौँ र बाहिर हल्ला गरिए जस्तो ठुलो चलखेल दुनियाँ केही कुरै होइन कि लोड सेडिङ नहुने, म अलग्गै डेडिकेटेड या ट्रङ्क लाइनमा यति 20 घन्टाभन्दा बढी दिएर पैसा असुल्छु भन्दा त अहिले सबैलाई 24 घन्टा गइरहेछ, ट्रङ्क लाइनलाई पनि डेडिकेटलाई पनि सामान्य लाइनलाई पनि। अनि फेरि अलग्गै डेडिकेटेड र ट्रङ्क लाइन भनेर अलग्गै असुल्नुपर्ने अवस्था छैन, शुल्क असुल्नुपर्ने अवस्था छैन। विगतमा डेडिकेटेड या ट्रङ्क लाइनबाट 20 घन्टाभन्दा बढी औद्योगिक या व्यापारिक प्रतिष्ठानमा दिइन्थ्यो भने अहिले सबै लाइनमा 24 घन्टा विद्युत आपूर्ति भइरहेपछि यो अवस्थै रहेन। त्यसै यो अवस्थाको अन्त्य भएको छ। हामी यस सम्बन्धी आवश्यक कानुनी व्यवस्थाहरूलाई परिमार्जन गर्छौँ, संशोधन गर्छौँ र उद्योगीहरूलाई हामी राहत दिने व्यवस्था गर्छौँ।
मन्त्री स्वयंले आवश्यकता छैन भन्दै गर्दा विद्युत प्राधिकरणले बिजुलीलाई तीन भागमा वर्गीकरण गरेर बेचिरहेको छ। मुलुक लोडसेडिङ मुक्त भएपछि पनि यसरी कारोबार गरिरहँदा यसलाई रोक्न किन खोजिएन भनेर हामीले पुनः मन्त्री पुनलाई सोध्यौँ। उनले भने यसका लागि कार्यदल बनेको छ, त्यसको प्रतिवेदन पनि आएको छ, छिट्टै हट्छ।
लोड सेडिङ अन्त गरिसकेपछि डेडिकेटेड र ट्रङ्क लाइन लिएका ग्राहकहरूको बारेमा के गर्ने भनेर एउटा कार्यदल त्यतिखेरको बोर्डले गठन गरेको थियो। त्यसले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन अहिले बोर्डको बैठकमा गएको छ। बोर्डको म नेतृत्व अथवा अध्यक्षता म आफै गरिरहेको छु।
केहीले डेडिकेटेड लाइनका नाममा प्राधिकरणका कर्मचारीले ठूलो चलखेल गरेको आशंका समेत गर्ने गरेका छन्। उनीहरूले कर्मचारीकै मिलिमतोका कारण करिब 3 वर्षसम्म उद्योगहरूको बिल समेत नबनाइएको आरोप लगाउने गरेका छन्। हामीले यो प्रश्न पनि मन्त्री पुन समक्ष राख्यौं। यदि त्यसरी लेनदेन र मिलिमतो भेटिए कारबाही गर्ने प्रतिबद्धता मन्त्रीले जाहेर गरे।
2 वर्षसम्म बिलिङ पनि गरेको छैन, डेडिकेटेड लाइन पनि भनेको छैन, ट्रङ्क लाइन पनि भनेको छैन। अब अहिले आएर जब मिडियामा हल्ला भएपछि बिलिङ गर्न खोज्ने यस्तो प्रवृत्ति चाहिँ बेठिक छ। 2 वर्ष अगाडिसम्म, 2 वर्षदेखि अहिलेसम्म निकैजना चाहिँ प्राधिकरणको बोर्डदेखि लगाएर के अरे सम्बन्धित कार्यालयसम्म, विद्युत कार्यालयसम्मका मान्छेहरू किन के हेरेर बस्यो, त्यसैले उपयुक्त छानबिन हुनुपर्छ। म छानबिन गर्छु भनेको छु। मिलोमटो हो या असावधानी हो त्यो हामी हेर्छौँ। यदि मिलोमटो हो भने त्यसमा चाहिँ हामी छानबिन गरेर कारवाही गर्छौँ। हामी हाम्रै स्टाफहरूको मिलोमटो देख्यो भने त्यो कारवाही गर्छौँ।
मन्त्री पुनले गरेको प्रतिबद्धता बमोजिम काम हुने हो भने प्राधिकरणले गरेको अस्वाभाविक व्यापार स्वतः नियन्त्रण हुनेछ। तर यतिका समयसम्म डेडिकेटेड लाइनका नाममा तिराइएको महसुलको हिसाब किताब भने हुन जरुरी छ। यो विषयमा छानबिन नै गर्नुपर्ने विज्ञहरू बताउँछन्। प्राधिकरणका केही कर्मचारीको बदमासीका कारण भएको बिजुलीको दुरुपयोग र अत्याधिक असुली रोकिनु पर्नेमा उनीहरू जोड दिन्छन्।
हो, आवश्यकता नभएको वस्तु अर्थात् डेडिकेटेड लाइन विद्युत प्राधिकरणले जबरजस्ती बेचिरहेको छ। यो तत्काल रोकिनुपर्छ। यसले प्राधिकरण र कुलमान घिसिङको उजालिएको छवि धुमिल नबनाउला भन्न सकिन्न। अझै यो काण्डमा स्वयं प्राधिकरणका कतिपय कर्मचारीले चलखेल गरेको आशंका गरिएको छ। यसले यो घटनालाई अझै गम्भीर बनाएको छ। यसका विषयमा बेलैमा छानबिन होस्। आवश्यकता नभएको वस्तु बेच्ने प्राधिकरणलाई ऊर्जा मन्त्री वर्षमान पुनले सचेत गराउन्। यस्ता काम बेलैमा रोकियोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।